उपभोक्ता अदालतको फैसला विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रिएको नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प भएको छ। उपभोक्ता अदालत सम्बन्धी विषयमा असन्तुष्टि जनाउँदै सोमबार देशका निजी तथा सरकारी अस्पतालमा चिकित्सकहरूले इमर्जेन्सी बाहेकका सेवा ठप्प पारेका हुन्। आकस्मिक बाहेकका सेवा बन्द भएपछि उपचारका लागि अस्पताल पुगेका बिरामीहरू फर्कन बाध्य भएका छन्। चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा उपभोक्ता अदालतले गरेको फैसलाले मेडिकल काउन्सिलको क्षेत्राधिकारमाथि हस्तक्षेप भएको उनीहरूको भनाइ छ। विभिन्न अस्पताल विरुद्ध परेको मुद्दामा उपभोक्ता अदालतले अस्पताल र उपचार संलग्न चिकित्सकलाई क्षतिपूर्ति भराउन आदेश दिएको थियो। उक्त आदेशको विरोध गरेको भन्दै संघका महासचिवलाई समेत अवहेलना गरेको मुद्दामा कारण देखाउ भएको थियो। त्यसपछि संघले चरणबद्ध आन्दोलनको घोषणा गरेको थियो। चिकित्सकको आन्दोलनका कारण आकस्मिक बाहेकका सबै सेवा बन्द भएको वीर अस्पतालका उपसचिव सीताराम खड्काले जानकारी दिएका छन्।
आज ओपिडी सेवा बन्द छ, तपाईँले आउँदा पनि तल देख्नुहोला। अब नेपाल चिकित्सा सङ्घले विभिन्न मागहरू राखेर ओपिडी सेवा बन्द गर्ने भनेर भनेको कारणले गर्दा चिकित्सा सङ्घको आह्वानमा यो बन्द भएको हो। उहाँहरूले नै आएर हाम्रो तल टिकट काट्ने ठाउँमा सूचनासहितको तालाबन्दी गरेको कारणले गर्दा आज ओपिडी सेवा बन्द छ।
आन्दोलनका कार्यक्रम अन्तर्गत मंगलबार चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिलको प्रमाणपत्र काउन्सिलमा नै बुझाउने संघले जनाएको छ। आन्दोलनमा Association of Private Medical and Dental College, अफिन, एपोन, केमसन, Nepal Dental Association, Nursing Association, Physiotherapy Association, Veterinary Association लगायत समेत ऐक्यबद्धता जनाएका छन्। विभिन्न देशका उच्च पदस्थ सहभागी सम्मेलनमा प्रधानमन्त्रीको नेतृत्वमा नेपालको सक्रिय उपस्थितिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि उच्च भएको बताएका हुन्। उक्त सम्मेलनले आर्थिक कूटनीतिका लागि विश्वस्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य पूर्तिमा थप गति दिन योगदान दिएको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले अतिकम विकसित मुलुकका तर्फबाट अगुवाई गर्दै सम्बोधनका क्रममा यी मुलुकको न्यायपूर्ण एवं आर्थिक सामाजिक विकासका पक्षमा वकालत गरेको पनि जानकारी गराएका छन्। सेभिया प्रतिबद्धताको कार्यान्वयनबाट ती मुलुकले आफ्नो स्तरोन्नतिका लागि विश्वस्तरको साथ र सहयोग प्राप्त हुने अपेक्षा गर्दै प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 सम्ममा विकासशील मुलुकमा स्तरोन्नति हुने धारणा राखेका छन्। उनले भ्रमणबाट वैदेशिक र राष्ट्रसंघसँगको सम्बन्ध सुदृढ हुनका साथै अतिकम विकसित मुलुकको विकासको पक्षमा पैरवी भएको बताएका छन्।
भ्रमणको समग्र प्रभाव र निष्कर्ष निकाल्नु पर्दा सम्मेलनले पारित गरेको सेभिया प्रतिबद्धता नामक निष्कर्षणात्मक दस्तावेजको संयुक्त राष्ट्रसङ्घमा सम्पन्न वार्ता प्रक्रियाको नेतृत्व गर्ने चार राष्ट्रहरूमध्ये नेपाल एक रहेको तथा झन्डै 50 देशका राष्ट्र र सरकार प्रमुख तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरू लगायत उच्चस्तरीय सहभागिता रहेको सम्मेलनमा प्रधानमन्त्रीको नेतृत्वमा नेपालको सक्रिय उपस्थितिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको छ। नेपालको संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा अन्तर्राष्ट्रिय कानुनलाई अन्तर्राष्ट्रिय सम्बन्धको आधारका रूपमा निर्दिष्ट गरेको तर पछिल्लो समयमा शक्ति राष्ट्रहरू बीचको द्वन्द्वका कारण बहुपक्षीय तथा संयुक्त राष्ट्रसङ्घको प्रभावकारितामाथि संशय पैदा भइरहेको परिप्रेक्ष्यमा नेपालबाट सरकार प्रमुख तहमा सम्मेलनमा भएको सहभागिताबाट नेपालको संयुक्त राष्ट्रसङ्घ तथा बहुपक्षीयताप्रतिको ऐक्यबद्धता पुनः पुष्टि भएको छ। यस्ता भ्रमणहरू नेपालको कूटनीतिक उपस्थिति तथा अन्तर्राष्ट्रिय विश्वसनीयताको दृष्टिकोणले महत्त्वपूर्ण हुन्छन्। सम्मेलनमा मेरो सहभागिताले साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्रसङ्घसँगको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको छ। सम्मेलनमा अति कम विकसित मुलुकको अध्यक्ष तथा नेपालका तर्फबाट गरेको सम्बोधनमा ती देशहरूका साझा सवालहरू प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय सहयोग र सहकार्यका लागि आह्वान गरेको छु, जसबाट नेपाल लगायत सबै अति कम विकसित देशहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोगको निरन्तरता तथा अभिवृद्धिको पक्षमा पैरवी भएको छ। सम्मेलनमा मैले गरेका सम्बोधनहरूबाट बहुपक्षीय मञ्चमा नेपाल तथा विकासशील देशहरूका विकास वित्त सम्बन्धी अपेक्षाहरू मुखर गरिएको छ। सम्मेलनका विविध कार्यक्रमहरूमा गरेको सम्बोधनले औपचारिक विकास सहयोग लगायत सहुलियतपूर्ण अन्तर्राष्ट्रिय विकास सहयोग अति विपन्न मुलुकहरूका मात्र नभई अन्य विकासशील मुलुकहरूको दिगो विकास तथा जलवायु समस्या समाधानका लागि अत्यावश्यक रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा प्रवाह गरिएको छ। सम्मेलनका अवसरमा भएका भेटवार्ताहरूले नेपालको बहुपक्षीय तथा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सहयोग पुर्याएका छन्। भेटघाट भएका मुलुकहरूसँगको कूटनीतिक सम्बन्ध एवं विविध क्षेत्रमा सहकार्य सघन बनाउने तथा नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको साझेदारी तथा व्यापार वृद्धि गर्ने एवं नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने विषय केन्द्रित छलफल भएका छन्। नेपाली राजदूतावास मेड्रिडले आयोजना गरेका स्पेनी व्यावसायिक समुदाय तथा प्रवासी नेपालीहरूको कार्यक्रमलाई मैले गरेको सम्बोधनले आर्थिक कूटनीतिलाई अगाडि बढाउन सहयोग गरेको छ। साथै मैले जलविद्युत, कृषि, IT जस्ता क्षेत्रको प्रचार गर्दै ती क्षेत्रहरूमा लगानी गर्न आह्वान गरेको हुँदा ती क्षेत्रमा वैदेशिक लगानी अभिवृद्धि हुने अपेक्षा गरिएको छ। समग्रमा विकासका लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता बहुआयामिक रहेको देखिन्छ, जहाँ नेपाल लगायत अति कम विकसित तथा विकासशील देशहरूको पक्षमा नीतिगत पैरवी गरिएको छ। सम्मेलनका क्रममा विभिन्न देशहरूसँग भएका द्विपक्षीय संवादले ती देशहरूसँगको सम्बन्ध र सहकार्य अझ सुदृढ बनाउन मद्दत पुग्ने अपेक्षा गरेको छु। भ्रमणका क्रममा व्यावसायिक समुदाय तथा गैर आवासीय नेपालीहरूसँग अन्तर्क्रिया गरी नेपालमा लगानी गर्न अनुरोध गरेको छु। यसले नेपालको अन्तर्राष्ट्रिय छवि, विकास मुद्दाहरूमा नेतृत्वदायी भूमिका र आर्थिक साझेदारी प्रवर्धन गर्न उल्लेख्य भूमिका खेल्ने देखिन्छ। भ्रमणले नेपालको हित, नेपालको पहिचान र नेपालको आवाज त्यो मात्रै होइन, हामीले आफू जस्ता भूपरिवेष्टित, अल्पविकसित राष्ट्रहरूको समेत आवाजलाई मुखरित गर्ने कामहरू त्यहाँ गरेका छौँ र एक ढङ्गले नेतृत्वदायी भूमिका समेत खेलेका छौँ।
44वटा अतिकम विकसित मुलुकहरू रहेकोमा नेपालले उक्त सम्मेलनका अवसरमा ती मुलुकहरू सामु प्रभावकारी नेतृत्व गर्न सक्ने झल्को दिएको स्पष्ट गरेका छन्।
तपाईहरू सबैजना आइदिनु भयो आज शुभ दिनमा, तपाईहरूलाई पनि धन्यवाद छ। आज हाम्रो जस्तै कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। अहिलेको समय वर्षाको समय हो। वर्षाको समयमा बाढी, पहिरो, डुबान यस्तो सबै हुन्छ र पानी जन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ। मेरो आइदिनु भएको धन्यवाद छ सबैलाई। मेरो तपाईँहरू तर्फबाट यो सन्देश जाओस् भन्ने।
एएफसी एसियन कप छनौट 2026 अस्ट्रेलिया खेल्न उज्बेकिस्तान पुगेको नेपाली राष्ट्रिय महिला टोली सोमबार स्वदेश फर्किएको छ। सोमबार बिहान स्वदेश फर्किएको नेपाली टोलीलाई त्रिभुवन विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राई, प्रवक्ता सुरेश शाह लगायतले स्वागत गरेका थिए।
एएफसी एसियन कप छनौटको अन्तिम खेलमा उज्बेकिस्तानसँग पराजित भएपछि एसियन कपमा छनौट हुने नेपालको मौका गुमेको थियो। स्वदेश फर्किएपछि नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले एएफसी एसियन कप छनौट पार गर्न असफल भए पनि धेरै कुराहरू सिक्ने मौका पाएको बताइन्। माथिल्लो टिमसँग खेल्न पाउँदा थप अनुभव हासिल भएको उनको भनाइ छ।
स्टार्टिङ फेजमा अलिकति हाम्रो त्यो वेदरसँग मिटअप गर्नुको लागि अलिकति गाह्रो थियो। बिस्तारै हामीले चाहिँ first game, second game, third गेममा हामीले त्यो एउटा चाहिँ इम्प्रुभमेन्ट ल्यायौँ र जुन एउटा चाहिँ कोचले दिएको जुन एउटा ड्युटी थियो अनि कोचले सिकाएको जुन एउटा चाहिँ ट्याक्टिक्स थियो, त्यो कुरालाई फलो गऱ्यौँ। एज अ थ्री डिफेन्सले पनि हामीले एट्याकिङ फुटबल खेलेर त्यो जुन एउटा चाहिँ 3-0 डाउन हुँदा पनि हामीले त्यो एउटा कमब्याक गऱ्यौँ। अनफर्चुनेटली हामीले चाहिँ पेनाल्टीमा फेरि हामी चुक्न पुग्यौँ। त्यो एउटा ओभरअल नतिजा हेर्ने हो भने हामीभन्दा माथिल्लो लेभलको टिमसँग अनि त्यो पछाडि चाहिँ श्रीलङ्काको प्रोग्रेस र लाओसले जुन एउटा चाहिँ फुटबल खेल्न खोजिरहेको छ, जुन एउटा चाहिँ उनीहरूको चाहिँ एउटा डेभलपमेन्ट देखिएको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ ओभरअल टिममा चाहिँ एउटा पोजिटिभ म्यासेज आइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, एज अ प्लेयरहरूमा पनि अनि एज अ फुटबल फ्यान्सहरूमा पनि। त्यो जुन एउटा चाहिँ हाम्रो एउटा चाहिँ फाइटिङ स्पिरिट देखेर जुन सबैले एउटा चाहिँ पोजिटिभ म्यासेजहरू, पोजिटिभ कमेन्टहरू गरिदिइराख्नु भएको छ, त्यसले गर्दाखेरि अझै हामी चाहिँ मोटिभेट छौँ। एज अ प्लेयर अनि एज अ कोचिङ स्टाफको करियरमा पनि मलाई लाग्छ यो जस्तो ठुलो प्रतियोगिता हाम्रो लागि केही पनि थिएन र जुन एउटा हाम्रो यो एउटा ठुलो अवसर थियो र अवसरलाई हामीले चाहिँ सही तरिकाले हामीले क्याच गरेको हो जस्तो लाग्छ मलाई चाहिँ। जुन एउटा 3 गोलले डाउन हुँदा पनि 3 गोल गरेर हामी फेरि कमब्याक भएर त्यो एउटा चाहिँ 50-50 चान्समा हामी चाहिँ चुक्यौँ र मलाई लाग्छ हामी नेपाली फुटबलको एचिभमेन्ट त्यो यो रिजल्टले चाहिँ हाम्रो भोलिको दिनहरूको चाहिँ हाम्रो चाहिँ भविष्य भोलि कता जान्छ महिला फुटबल भन्ने एउटा चाहिँ एउटा विषयको बाटो बनाइरहेको थियो भने हामीले त्यो एउटा रिजल्ट दिन नसक्दाखेरि एज अ प्लेयरमा चाहिँ हामीलाई चाहिँ त्यो एउटा चाहिँ भोलि हामी खेल्न छोडिसके पछाडि पनि यो कुराले चाहिँ हामीलाई चाहिँ पिरोलिरहेको छ जस्तो लाग्छ एज अ प्लेयर। अनि एज अ कोचिङ स्टाफमा पनि जुन एउटा चाहिँ एउटा यो एकदमै महत्त्वपूर्ण क्षण थियो, यो मौकालाई चाहिँ उहाँहरूले पनि सम्झिनुहुन्छ जस्तो लाग्छ। अनि जुन लास्ट मोमेन्टमा मलाई लाग्छ जति हामीले चाहिँ फर्स्ट मिनटमै गोल खाँदाखेरि हामी चाहिँ सुरुको 10 मिनट चाहिँ हामीले सम्हालिन सकेनौँ, फेरि हाम्रो फेरि अर्को गोल कन्सिड गऱ्यौँ र त्यस पछाडि जुन एउटा चाहिँ बाहिरबाट कोचिङ स्टाफ जुन बाहिरबाट बसेर जुन 11 बाहेकको प्लेयरहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन एउटा खालको म्यासेज रिले गरिदिनु भयो, जुन एउटा चाहिँ पोजिटिभ इनर्जी देखाइदिनु भयो, त्यसले गर्दाखेरि पनि 10 मिनट पछाडि चाहिँ हाम्रो खेल्ने स्ट्राटेजी, हाम्रो खेल्ने स्ट्रेन्थ, हाम्रो चाहिँ इनर्जी नै बुस्ट भएको थियो। त्यसले गर्दाखेरि पनि हामी कमब्याक भयो र अनि अनफर्चुनेटली हामी पेनाल्टीमा फेरि चुक्यौँ। जस ओभरअल धेरै कुराहरू सिक्ने मौका पायौँ, हामीभन्दा माथिल्लो टिमसँग खेल्यौँ। मलाई लाग्छ 3 हप्तामा ट्रेनिङ गरेर यो खालको रिजल्ट अहिलेसम्म हामीले दिन सकेका छौँ जस्तो लाग्छ, लाग्दैन मलाई होइन। जुन एउटा स्टार्टिङको फेजदेखि नै उसले चाहिँ हामीले एट्याकिङ फुटबल खेल्नुपर्छ, जस्तोसुकै टिम होस् होइन, हामी डराएर खेल्नु हुँदैन। एज अ नेपाली फुटबलरहरूमा त्यो जुन एउटा चाहिँ पोटेन्सियल छ, त्यो पोटेन्सियललाई चाहिँ बाहिर ल्याउनुपर्छ। जुन एउटा हिजो हामी कुनै एउटा च्याम्पियनसिपमा जाँदा, एउटा चाहिँ टुर्नामेन्टमा जाँदाखेरि हामीमा एउटा डर पैदा हुन्थ्यो भने त्यो खालको डर चाहिँ उसले हटाइदिनु भएको थियो कोचले होइन। एकदमै वेल अर्गनाइज गरेर उसले एकदमै वेल भिजन बनाएर चाहिँ ट्रेनिङको प्रिपेरेसन क्लासहरू भयो, तपाईँको चाहिँ रेस्ट पिरियडहरू भयो, हरेक कुराहरू उसले क्यालकुलेट गरेर राखिदिनुहुन्थ्यो ग्रुपमा होइन। त्यो कुरालाई फलो गऱ्यौँ र त्यो कुरालाई फलो गरेर हामीले त्यो खालको रिजल्ट पनि दिन सक्यौँ। र ओभरअल मैले देखेको चाहिँ विदेशी कोच, त्यही माथि प्रो लाइसेन्स कोच, अनि जुन मलाई लाग्छ एज अ प्लेयर हामीले पनि धेरै कुराहरू सिक्ने मौका पायौँ र अनि जुन एउटा हाम्रो कोचिङ स्टाफहरू हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूले पनि धेरै कुराहरू सिक्ने मौका पायौँ। मलाई लाग्छ भोलिको दिनमा चाहिँ उहाँलाई भोलिको दिनमा एन्फाले चाहिँ राम्रो तरिकाले संरक्षण गरेर राख्न सक्यो भने नेपाली महिला फुटबलको भविष्य चाहिँ मैले अझै उजागर देख्छु।
उनले उज्बेकिस्तानसँगको निर्णायक खेलमा पनि 2 गोलले पछाडि हुँदा पनि बेन्चको सपोर्टका कारण गोल फर्काउन सफल भएको पनि जिकिर गरेकी छन्।